कस्तो चिसो। हिमाल चुली पल्लोपट्टि दुम्सीले कपाल कोर्यो, लामखुट्टेले हलो जोत्यो, झिङ्गाले डल्ला फोर्यो। आफ्नै आफ्ना झगडा नगरौँ नेपाली दाजुभाइ।
आहा काका, कस्तो राम्रो गीत। मलाई नि गीत गाउन एकदम ठुलो रहर छ, मलाई नि यो गीत सिकाइदिनु पर्यो।
भइहाल्छ नि।
के सिक्नु नि यस्ता पाङ्दुरे गीत?
त्यस्तो राम्रो गीतलाई पाङ्दुरे गीत भन्ने?
त्यही त,
जस्तो मान्छे त्यस्तै गीत त ठिकै छ नि। तिमी पनि सिक्ने रे?
सिक्ने हो।
जाऊ जाऊ सिक ल। ए सुन सुन, अस्ति मात्रै भिनाइले यो गीत गाउँदाखेरि दुईजना मान्छेको कानको जाली नै फुटेको
हो र? त होस् सिक्दिनु त्यसो भए त होस्।
है। तिमीलाई सुहाउँछ क्या? जाऊ भने।
हुँदैन हुँदैन, ए त जान्न, त्यो कान फुट्यो भने के गर्ने नि फेरि?
है जाऊ न जाऊ भने। कानमा कपास खाँदैन हो नि सिका क्या। जाऊ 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 भन्दैछु।
ए जाउँ त, ल गएँ त। काका गीत सिकाइदिनु पर्यो अहिलेको।
अनि त्यो बान्द्रा कुरो पत्याउने, त्यसले के भन्यो अघि? मान्छेको कान फुट्यो रे।
फुट्यो रे।
त्यो कान फुट्नु, कान बन्द भएर अस्पताल गएको रहेछ। अनि पिएचडी गरेर डाक्टरले चाहिँ नि उपचार गर्न नसकेका मान्छे मेरो गीत सुनेपछि कान खुल्यो।
काका एउटा कुरा भनौँ, मेरो गाउँमा हजुरबाले कान कम सुन्नुहुन्छ क्या, तपाईँ गीत ल्याएर एकचोटि सुनाउनु पर्छ क्या?
भन्न। टक्कै खुल्छ।
खुल्छ।
कस्तो राम्रो गीत छ यहाँ सुन। अब सिक्नलाई चाहिँ के छ भन्दाखेरि यो गीत भन्ने कुरो त्यति सजिलो छैन हेर, एकदम ध्यान मन तन।
छैन।
हिमाल चुली पल्लोपट्टि दुम्सीले कपाल कोर्यो।
कोर्यो।
हेर हिमाल चुली जे छ चुलीमा छ। हेर बाउ,
चुलीमा छ, चुलीमा के हो धान फल्छ? यसरी पराल पल्टाउन पाइन्छ?
चुलीको महत्त्व तँलाई थाहा छ? हाम्रो त्यो सहरमा छको त्यो चुलीमा कति गोराहरू चढेर चाहिँ डलर फलिरहेछ।
डलर आएर कि तिमीलाई आछ?
कुरा गर्छ चाहिँ बुझ्नु छैन।
सुरु गरौँ।
हिमाल चुली पल्लापट्टि दुम्सीले कपाल कोर्यो, लामखुट्टेले हलो जोत्यो।
कोर्यो।
न अब कसरी पत्याउने?
यसलाई के थाहा?
लामखुट्टेले हलो जोतेर, लामखुट्टेले नि कहीँ हलो जोत्छ?
त्यही त, लामखुट्टेले कहीँ हलो जोत्छ? लामखुट्टेले त अस्ति च्वास्स टोकेर हाम्रो झुला हाले होइन?
लामखुट्टेले हलो जोत्छ।
जोत्छ।
अब यहाँ गाउँमा भएका केटाहरू जति बुढा भएका बाबाआमालाई चाहिँ घरमा छोडेर उहाँ चाहिँ विदेशमा पैसा कमाउनु भनेर गइरहेछन्। अब हलो कसले जोत्ने? लामखुट्टेले, फट्याङ्ग्राले, त्यस्तै त्यस्तैले जोत्ने त नि है।
तैँले जोत्छस्?
अनि बाँकी गीत सुन हेर बाबु। लामखुट्टेले हलो जोत्यो, झिङ्गाले डल्ला फोर्यो।
कहीँ नपाएर झिँगाले माटा डल्लो फोर्छ, झिँगाले त ढिँडा डल्लो पाए मात्रै फोर्छ। कहीँ नभएको जे पाए त्यही गीत बनाएछ। ए बाबु, सिक्नै पर्दैन, यस्तो हुँदैन बा गीत।
हेर बाबु, कसैको कुरा नसुन, गीत भनेकै हुँदै नभएको गीत हुने हो हेर बाबु है।
सुने खायो।
अब तिम्रो आँखामा के छ? बादल। आँखा बादल हुन्छ।
त्यही त,
तिम्रो आँखामा मलाई बस्न देऊ रे, आँखा बस्न मिल्छ? आँखा बस्न मिल्ने हो भनेदेखि त घर किन बनाउनु पर्यो होइन?
त्यही त।
आँखामै बस्यो, आँखामै सुत्यो होइन, पाहुनाहरू आउँछन्, आँखामै भात पकायो, आँखामै खायो, आँखामै स्वागत सत्कार गर्यो। गीत भनेकै हुँदै नहुने कुराको हो बाबु। अनि हिमाल चुली पल्लापट्टि दुम्सीले कपाल कोर्यो, लामखुट्टेले हलो जोत्यो, झिङ्गाले डल्ला फोर्यो।
कोर्यो।
आफ्नै आफ्ना झगडा नगरौँ नेपाली दाजु भाइ। ल कस्तो देश प्रेम छ
त्यही त, देशभक्ति खुल्यो।
लु अहिले चाहिँ राम्रो लाग्यो तिम्रो गीत बुढा। यो गीत रेडियोमा लगाएर बजाइहाल्नुपर्छ।
यहाँ। त्यो किन नि
रेडियोमा बन्द गरेर मिल्छ नि त।
हेर बाबु, जे भने पनि म पहिला पन्जाबमा गीत गाएर 2017 सालमा पन्जाबी तारा भएको बाबु।
नेपाली
पन्जाबी पिउन हुन नसुहाउनेलाई पन्जाबी तारा
तिमीहरू यहाँ ससुराली आयो
कस्तो चिसो है पराल त हात तेरिका।
त्यही त, यो जति चिसो त केही छैन।
यो नपल्टाए त कुहिएर सिद्धिँदैछ।
सक्यो सक्यो, मास्यो,
खत्तम हुन्छ नि, बर्बाद हुन्छ।
पल्टाउनु पऱ्यो नि।
यहाँ भयो, यहाँ यहाँ।
काम चोरहरू। ल सुन भान्जा,
हजुर मामा।
अब तिमीहरूको काम भनेको यहाँ प्लास्टिक हाल्ने, यो कुहिएको फाल्ने, यो बाँसहरू र यो मलसल ल्याएर ठिक्क पार्ने, अर्को सिजनको लागि टमाटर रोप्नलाई, बुझ्यौ?
हिमाल चुली पल्लापट्टि दुम्सीले कपाल कोर्यो भन् त।
हिमाल चुली पल्लोपट्टि केले त्यो दुम्सीले कपाल कोर्यो।
दुम्सीले
ए अझै ठोक्छौ, म आउनु पर्यो हो।
बाउ भोलि सिकाउँ है भोलि।
ए अझै भोलि सिक्ने, बेलुका घर होइन, म सिकाउँछु गीत।
हेरिस्यो त हजुरको भान्जा भनौ त, कहाँ खेतमा काम गर्न जाऊ भनेको त उहाँ गोठाको टाढामा गएर सुतिरहेको रहेछ।
मामा, म गोठा टाढा मुसा खोजिरहेको थिएँ।
ए म चाहिँ यहाँ खेता भान्जो खोज्ने, भान्जो चाहिँ उहाँ टाढा मुसो खोज्ने।
तिमीलाई काम गर्न यहाँ खेता पठाएन मैले, खुर्को जाऊ।
अनि के खेतमा काम भइरहेछ त?
के को काम हुनु? यो दाइ र भाउजूलाई त ल्याउनै नहुने रहेछ नि। भएका नोकर चाकर सबै काम गर्ने दिएको छैनन्, गीत सिकाउने रे, गीत सिकाउने भनेको छ, काम गर्न दिएको छैन, बरा ल्याएको छ।
मैले त पहिल्यै भनेको थिएँ नि हजुरलाई, हजुरका खानदान गतिला छैनन् भनेर।
त्यही त ल भो, हजुरकै छन् खानदान कतिला।
हजुरको भन्दा त धेरै गतिला छन्।
थाहा छ, थाहा छ, झुपडीबाट मैले उठाएर ल्याएको, मलाई थाहा छैन। बिहे गर्ने म के किन
चुपडी। ल गइसो फेरि ठग्लान् तिनीहरूले।
ठग्दैनन्, मैले मजाले कराएर आइदिएछु।
तै पनि गइसो न।
ल चिया पठाइदे।
ए कति खानु पर्दो रहेछ चिया पनि।
ओइ नागा, तँलाई मैले यहाँ पस्नु पठाएको हो?
मलाई के यहाँ सुत्न पठाएको सिरक डस्न दिएर?
ए अब त हुँदा हुँदा मलाई मुख मुखै लाग्ने भएछ छैन।
ए मजदुरले एकछिन आराम गर्न पनि नपाउनु।
ए हो त साथी, त म त बस्नै बिर्सेको, कस्तो ढाड देखिरहेछ एकछिन चाहिँ।
ए म त अघि नै बसिसकेको छु। ओ भाउजू, दाइ खोइ?
खोइ कहाँ जान्छन् कहाँ जान्छन्, आफूलाई त खन्दै फुर्सद छैन बाउ।
ओ बान्द्रे, भिनाजु खोइ?
भिनाजु खोज्ने टेन्डर मलाई परेको हो। आफूले यहाँ खन्न त भ्या छैन, दुनियाँको ठेक्का लिने जिम्मेवारी लिएको मान्छे हो क्या म?
बढी बढी मुख लाग्ने होइन त।
म आउँदैखेरि थिएनन्, कहीँ उन पनि मुसा मार्न गए कि?
खुर्को उठाइ काम गर। छिटो काम गरेर के हेरेर? ओइ घट्टा उठ भने तेरो अहिले देखाउँछु म। ल मैले हेरिरहेको हुन्छु, खुरु खुरु काम गर्ने। दाइ कहाँ गएछ म खोजेर आउँछु। होइन कहाँ चाहिँ लुके त ती? कोही छैनन् त।
आजलाई पुयो बाउ, तैँले नसिक्ने रहेछस्, मैले थाहा पाएँ। हिँड्छौ काममा कान्छाले गाली गर्छ फेरि।
नाइका काका कस्तो रहर लागिरहेछ, एकचोटि सिकाइदिनु न।
ए यो पनि अब गीत गायो भने मान्छेले सुन्छन् है। म सुसेलेर सिकाउँछु, त सुसेलेर सिक है त। हिमाल चुली पल्लोपट्टि दुम्सीले कपाल कोर्यो, लामखुट्टेले हलो जोत्यो, झिँगाले डल्ला फोर्यो। ल त ल त ल त, ल्याङ्ग दिन्छु अहिले। अनि त्यहाँबाट त्यति सुसेल्न आउँदैन। यहाँ सुन, ल सुसेल त। भएन भएन, हाँस तेरि के सुसेल त?
अब मैले सुसेलेकै छैन।
छैन, कसले सुसेल त?
मैले
तैँले सुसेले नि त मिले छैन। ए ए नि काम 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 जाउँ।
तिमीहरूलाई फटाओ काम गर्न पठाएको खेत त। कोदो कति मुरी भयो?
कति मुरी भयो?
14.5 मुरी।
14.5 मुरी। पोहोर 15 मुरी पालि घट्यो, विचार गर।
घट्यो, विचार गर्नु।
काम गर्ने नगरिदिएपछि के गर्नु त घर छ नि।
काम गर्न तिमीलाई काम गर्न लगाऊ भनिरहेको छु मैले, त्यत्र नोकर चाकर राख्दैछु घरमा। त्यसपछि धान
नोकर चाकर राख्दैछ।
भान्जा तिमीलाई मैले बोला भनेको छु, अब नबोल्ने है।
हजुर अब बोल्दिनँ म।
सुन, त्यसपछि धान कति कति बोरा गयो उता तराईमा?
कति 73 बोरा
73 बोरा गयो।
73 बोरा। भान्जा अहिले एकछिनमा म करङ गर्छु है तिमीलाई, बोलिराख।
हजुर अब बोल्दिनँ।
73 बोरा भनेपछि मैले 75 बोरा भनेको थिएँ, किन 2 बोरा कम?
त्यो किन कम भयो?
त्यहाँ घरमा खाएँ क्या दुईटा त्यहाँ खोलेको,
घरमा खाने नोकर चाकरलाई मैले छुट्टै ल्याइदिएको छु त धान।
त्यही त ल्याइदिएछ नि,
अनि अस्ति दिएको 10,000 पैसा छ होइन, सुरक्षित छ नि?
त्यहाँ 500 रुपियाँ चलाएँ क्या।
तिमीलाई मैले 500 रुपियाँ झिक्नु है भनेर दिए हो पैसा।
त्यही त भनेको थियो नि त।
चुप तिमी कति कराएको?
अस्ति दिएको 10,000, 10,000मा 10,000 मलाई फिर्ता चाहियो, मैले त्यो पैसा लिएर अन्त दिनु छ। त्यहाँ 3 लाख आउँदैछ उताबाट, तल्लो घर घरबाट 3 लाख ल्याउने, त्यो पनि पैसा आधा राख्ने, तिमी आधा राख्ने है।
500 चलाएको चाहिँ कहाँबाट ल्याउने नि? चलायो भने होइन अघि नै।
अनि ट्र्याक्टर चाहिँ कतिवटा पठाइने तल?
कतिवटा पठाउने नि भएको 4वटा हो, अब एउटा बिग्रिएर चाहिँ 3टा पठायो नि।
बिग्रिया थाहा छैन मामालाई?
मलाई पनि थाहा छ, के बिचमा प्यातर प्यातर बोलिरह। ए भाउजू, तिमी काम छोडेर कहाँ हिँडेर?
तिर्खा लाग्यो पानी खाई मैले के
चुप! यो घरमा गीत कसैले गाउँदैन अब।
जाऊ भने सुनेनौ माइजू?
कसै कसैलाई मुस्किल छ
अर्को आयो फेरि,
चुप चुप चुप, यो घरमा कसैले गीत गाउँदैन अब।
पोखरामा।
तेरो भिनाजुले यहाँ गीत गाउँदा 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 वाक्क लगाइसक्यो मलाई। खुरुका काममा गइहाल,
त्यही त वाक्क गरिसक्यो, जा।
काममा गइहाल। यो घरमा कसैले गीत गाउँदैन यहाँ गीत।
एउटा गतिला छैनन् मान्छे घरमा।
आजदेखि यो घरमा कसैले गीत गाउँदैन भन्ने सुन्यो होला नि तिमीहरूले नि।
अब यिनीहरूलाई भनेर के भने, तिम्रो उहाँ दाइ गीत सिकाइरह होलान्, उहाँ गाइरह होलान्।
सिकाउँदैनन् गाउँदैनन् पनि। गीत पनि मैले एउटा रुखमा चढाइरहेको छु, गीत सिक्ने मान्छेलाई पनि अर्को रुखमा चढाएर घाँस झार्न लगाइरहेको छु। अब हेरौँ त तिनीहरूले कसरी गीत गाउँदा रहेछन्।
ल सिकाउनु सिकाउनु, थाहै पाउँदैन त्यो राजु मास्टरले।
मलाई नै दिक्क लागिसक्यो, नसिकाउ होला बाउ।
सिकाउनु न खुरुखुरु।
ए कति जबरजस्ती गरेर। ल सुन त सुन, ल ल गर्छ मिलेन, अलि मिलाएर गर्न। त्यो तालै आएको छैन, सुरै छैन, मिलेको छैन क्या त्यो नहेर नि त।